Not every day you bump into a woman who has climbed Mount Everest thrice and is the only Nepali woman alive to do so from the north and the south side. Maya Sherpa dared to end a 4-year-long hiatus after giving birth to her daughter by climbing the most savage mountain of all that tries to kill, K2. She feels the biggest challenge for a woman is to prove herself. After that, doors open, but it's up to you to make the most of the opportunities. Sherpa is still on a mission to prove that wives and mothers can climb too.
Mountain मेरो लागि सबै थोक हो, होइन। मैले एउटा भनौँ न सिम्पल फ्यामिलीबाट आएको महिला भनौँ, केटी मान्छेले चाहिँ म संसार घुम्छु, संसार ट्राभल गर्छु, म यो गर्छु, त्यो गर्छु, मेरो इच्छा पुरा गर्छु भन्दाखेरि त्यो त्यति सजिलो छैन, होइन। तर मैले अहिले धेरै देशहरू घुम्न पाएँ, धेरै मान्छेहरू भेट्न पाएँ, धेरै कुराहरू सिक्न पाएँ, होइन। अनि इन्जोय गर्न पाएँ। एउटा त्यो पनि सबै मेरो लागि माउन्टेनले नै गर्दाखेरि भएको हो, होइन। अनि अझै पनि कति ट्राभल गर्ने इच्छा छ मेरो, होइन। ट्राभलिङमा एकदम ज्यादा इन्ट्रेस्ट भएको हुनाले। अनि अब नेमको कुराहरू आउँछ, अब एउटा महिला भएर यतिसम्म पुग्यो भन्ने कुराहरू छ, जुन त्यो पनि माउन्टेनबाटै मैले पाएँ, होइन। माउन्टेन सबै डेन्जर लाग्छ मलाई चाहिँ, मेरो आफ्नो विचारमा चाहिँ। सानो हिमाल पनि डेन्जर हुनसक्छ, हिमालमा जति एनी टाइम जे पनि हुनसक्छ कि।
Gender stereotypes never made sense to Maya Sherpa. Even as a child, she did not live according to other people's expectations. When she completed her schooling, she wanted to join the armed force. One thing led to another, and Sherpa ended up getting involved in weightlifting and boxing.
एउटा वुमेन लिडरसिप ट्रेनिङ भएको थियो। अनि त्यतिखेर चाहिँ एकजना साथी भेटेको थिएँ मैले। अनि मैले साथीसँग सेयर गरेँ, मलाई यस्तो मनपर्छ, एडभेन्चरहरू, स्पोर्ट्स यस्तो मनपर्छ भन्दाखेरि। अनि फर्स्टमा त हामी फिजिकल ट्रेनिङहरू हल्का भनेर गएको थियो। पछि फिजिकल ट्रेनिङ गर्दा गर्दा अनि हामी चाहिँ कहाँ कहाँबाट भारोत्तोलन खेल्ने ठाउँ पुगेछ कि। अनि त्यसपछि फर्स्टमा त उहाँ कोचहरूले पनि सिम्पल सिम्पल ट्रेनिङहरू गराउनु भयो। अनि पछि बिस्तारै हुँदा हुँदा हामीलाई वेट बढाउँदै जानुभयो, होइन। अनि त्यसपछि उहाँहरूले भन्नुभयो, यसरी यसरी खेल्यो भने चाहिँ तिमीहरूले चान्स पाउँछ, अब लेडिजहरू छैन यो गेममा, अनि जस राम्रो हुन्छ, तिमीहरू पत्रिकामा आउँछ, नाम कमाउँछ यहाँ उहाँ भन्नुभएको थियो, होइन। अनि ओहो, यसो सोचेँ, ओहो, केटी मान्छे भएर केही गर्छु भनेर पहिलादेखि सोचिरहेको थिएँ, नाम कमाउने रहेछ ल नि त भनेर मैले त्यो कन्टिन्यू दिएको हो। भन्थ्यो कहिलेकाहीँ अब यो गेममा किन लागिरह, होइन, फ्युचर छैन, यताउति दुःख छ। कहिलेकाहीँ यसरी 2-3 घन्टा ट्रेनिङ गरेर आउँदाखेरि कस्तो थाक्थ्यो, होइन, घरमा आएर फेरि घरको काम गर्नुपर्ने, अनि पैसा हुँदैन थियो खल्तीमा, होइन, अनि हिँडेर जानु पर्थ्यो रङ्गशालासम्म आउने जाने। अनि अब प्राइभेट ट्रेनिङहरू लिनु पर्दाखेरि त पैसा तिर्नुपर्ने हुन्छ, पैसा हुँदैन थियो, होइन, घरबाट त्यति सपोर्ट पनि गर्दैन थियो स्पोर्ट्समा, अनि गाह्रो थियो। अनि त्यतिखेर गाली गर्नुहुन्थ्यो क्या, यस्तो मरिमेट्ने, यस्तो जिउ दुखाइ दुखाइ किन यस्तो गरिरहेको, बरु अलिक पैसा आउने कामहरू गर्नु भन्थ्यो कि, त्यो चाहिँ हो।
Her involvement in sports didn't sit well with her relatives, and when pressure to either work or get married started becoming unbearable, young Maya walked out of her home in a defiant move that would later go on to change the course of her life. While she was desperately searching for a job, a chance to work as a trekking guide came her way. She took the offer, proved her worth, and the rest is history.
मैले चाहिँ होइन, अहिले म बिहा गर्दिनँ, होइन, 19-20 इयर्स हुँदाखेरि नै धेरै कुराहरू आएको थियो, होइन, अब बिहा गर्नुपर्छ भन्ने कुराहरू, अब काम छैन त्यति किन बस्ने, बिहा गर्नुपर्छ भन्ने कुराहरू, होइन। तर मैले चाहिँ होइन, अब म केही नगरेसम्म बिहा गर्दिनँ, होइन, म केही न केही गर्छु, अहिले पनि मेरो टाइम छ, एज छ भनेर मैले त्यो बिहालाई त्यति सिरियसली लिँदैन थियो कि, केही गर्छु भनेर पनि जस्ट अगाडि बढिरहन्थेँ। अनि त्यस्तो हुँदा हुँदा अब कामहरू पनि खोजियो, होइन, एक दुईवटा, अनि कामहरू पनि पाएन। अनि नपाएपछि अब घरमा बसिरहँदा, हुर्के बढेको छोरीहरू घरमा बसिरहँदाखेरि अलिकति बाउआमाले पनि अलिकति कि त बिहा गर कि त काम खोज भन्ने कुराहरू हुन्छ नि, त्यो हुँदाखेरि चाहिँ अनि डिस्कस पऱ्यो कि त्यो बुवासँग त्यतिकै। अनि ठिकै छ, अब म केही बनेर देखाउँछु भनेर मैले चाहिँ ड्याडीलाई अलिकति रिस देखाएर, होइन, घर छाडेर हिँडेको कि। अनि घर छाडेर हिँडेको केही दिनमै मैले जस्तै ट्रेकिङ गर्ने मौका पाएँ। हाम्रो गाउँकै दाजु हुनुहुन्थ्यो, होइन। अनि त्यसपछि ल अब चाहिँ म यहाँबाट चाहिँ मेरो यात्रा सुरु गर्छु भनेर मैले अठोट पनि दिएको थिएँ, होइन।
नभन्दै मैले गरेँ, त्यहीँदेखि सुरु भयो।
Maya Sherpa proved to be capable at high altitudes, and the trekking company kept its word by sending her to attend a basic mountaineering training, where she was the only woman in a group of 32 trainees. She later got the opportunity to climb Mount Ama Dablam, and on 23rd October 2003, when she stood on top of the peak, she made history when she became the first Nepali woman ever to climb Ama Dablam.
अनि मेरो फर्स्ट माउन्टेन चाहिँ माउन्ट आमा डब्लम, जुन चाहिँ टेक्निकली गाह्रो मानिन्छ होइन। अनि यो औँलाहरू पनि अलिकति फ्रस्टबाइट भएको थियो मेरो होइन। अनि महिना दिन जति चाहिँ एकदम दुखिरहेको थियो, तर ब्लू भएको थियो, अनि ब्ल्याक चाहिँ भएन, काट्नु परेन होइन। अनि त्यो चाहिँ हो। अनि त्यसपछि त्यो आमा डब्लम चढ्ने बेलासम्म चाहिँ मलाई त्यति जस्ट चढ्यो, अब ठिकै छ, बेस क्याम्प चढ्यो, काठमाडौँ आयो जस्तो भएको थियो। तर जब म काठमाडौँ ब्याक भएँ होइन, काठमाडौँ ब्याक हुँदाखेरि चाहिँ 1 मन्थ जति चाहिँ कन्टिन्यू अब first Nepalese woman on top of Ama Dablam भनेर यस्तो यस्तो धेरै न्युजहरूमा आयो होइन। त्यसपछि चाहिँ मेरो हौसला झन् बढ्यो कि धेरै हिमालहरू छ जहाँ नेपाली महिलाहरू पुग्न सकेको छैन, सबैजना एभरेस्टलाई फोकस गर्थ्यो होइन। अनि मैले चाहिँ अब मेरो लिडरले पनि भन्थ्यो कि त्यहाँ धेरै हिमालहरू छ जहाँ नेपाली महिलाहरू पुग्न सकेको छैन, 7,000, 8,000, 6,000 डजन्ट म्याटर होइन, अल माउन्टेन स्टिल कोही नेपालीहरू पुगेको छैन, तर तिमीले चाहिँ गर्नु सक्यो भने चाहिँ यो गर्नु भनेर उहाँले भन्नुहुन्थ्यो। अनि मलाई लाग्थ्यो कि I think it's good idea होइन।
Growing up in the hilly district of Okhaldhunga, Maya Sherpa was always fascinated by the stories that her father and uncle would bring from their trekking expeditions. When she was small, she always dreamt of becoming a trekker's guide. 2 decades later, as destiny would have it, she found herself on a 10-day trek to Pumori Base Camp and thus started her lifelong love affair with mountains.
K2 चाहिँ हाम्रो ड्रिम नै थियो, मेन गरेर मेरो र पासाङ लामाको। अनि पछि लास्टमा आएर दावा याङछेन पनि एड भयो हाम्रो ग्रुपमा। अनि जब नानी 4.5 वर्षको भयो, अनि त्यसपछि फेरि हामी भेट्यौँ। कति हाँस्थ्यो कि मान्छेहरू म K2 जान्छु भन्दाखेरि, किनभने मेरो कमब्याक चाहिँ 5 इयर्स पछि थियो। अनि मेरो एक्सर्साइज पनि थिएन, ट्रेनिङहरू पनि केही पनि थिएन। अनि म धेरै मोटाएको पनि थियो होइन, 70 केजी पनि भएको थियो। अनि K2 जाने भनेर हामी स्पोन्सर खोज्दै हिँड्दाखेरि यस्तो हेरेर हाँस्थ्यो कि मान्छेहरू, "तपाईँ पनि जाने K2?" भन्दै हाँस्थ्यो कि। अनि मैले जाने नि, किन नजाने भन्थेँ एकदम। मेन त स्पोन्सरै गाह्रो भयो नि, स्पोन्सर खोज्दा खोज्दै मेरो 4 किलो घटिसकेको थियो। 4 महिनामा 4 केजी त स्पोन्सर खोज्दा खोज्दै 4-5 किलो त यहीँ घटिसकेको थियो। अनि K2 चढेर आइसकेपछि त मेरो टोटल वेट 12 किलो घट्यो होइन। अनि म त एकदम न्यु बोर्न जस्तो भयो क्या आफ्टर K2 चाहिँ।
Maya Sherpa shares that courage and strength minus prudence is nothing, and that a momentary negligence may destroy the happiness of a lifetime. In mountain climbing, as in life, never haste, tread carefully, and from the start think what may be the end. Of course, it has all changed after the motherhood. She has become more cautious, and she feels blessed to have found her husband, Arnold Kosner, who truly understands and respects her passion for mountains that defines a sizable part of her identity.
मैले 4.5 वर्ष हुने बेलासम्म मेरो छोरीलाई 4 घन्टाभन्दा बेसी छोडेको थिएन घरमा होइन। कहिलेकाहीँ यसो प्रोग्रामतिर गए पनि छिटो छिटो घर आउने होइन, त्यस्तो थियो। अनि K2 चाहिँ मेरो 50 डेजको एक्सपिडिसनमा मैले एक्कासी अब डिसिजन त गरेँ, जति जति नजिक दिनहरू नजिक आउँछ होइन, अब म जाने बेला भयो, 1 विकदेखि नै म एभ्री डे बच्चालाई हेरेर रुन्थेँ कि। अब बच्चा सुतिरहेको हुन्थ्यो, अनि जहिले पनि बच्चालाई हेरेर रुन्थेँ कि, मलाई अहिले पनि आँसु आउँछ त्यस्तो कुराहरू गर्दाखेरि। अनि जब यो डेन्जरस पार्टहरू आउँछ नि, जस्तो रकफलहरू, एभलान्चहरू त्यस्तो आउँदाखेरि हामी त्यति कहिलेकाहीँ त्यतै क्लाइम्बिङ गरिरहेको हुन्छ होइन। अनि त्यो बेलामा चाहिँ बेकार आएछु, अब म मऱ्यो भने चाहिँ मेरो नानीलाई के हुने होला, अब नानी एक्लो हुन्छ भने यस्तो फिलहरू चाहिँ हुन्थ्यो कि। अनि म धेरै रुन्थेँ, अनि साथीहरूले नरो नरो भन्थ्यो। अनि म कल गर्नु पनि मन लाग्दैन थियो। अनि मैले हस्बेन्डलाई कल गर्थेँ अथवा मेरो दिदीलाई कल गर्थेँ मैले। अनि त्यसपछि नानी कस्तो छ भनेर सोध्थेँ, किनभने उसको स्वर सुनेपछि मलाई झन् ज्यादा गाह्रो हुन्थ्यो होइन। अनि मैले क्लाइम्ब त गर्नुपर्छ तर सेफली के। म अब पहिला जस्तो जे भयो भने हुन्छ भने एकदम जबरजस्ती हुन्छ नि, जुन अब बिन्दास टाइपको हुन्छ, थिङ्किङ चाहिँ हुँदैन भनौँ न। अब अहिले चाहिँ जस्ट बच्चाको लागि भए पनि मैले सेफ क्लाइम्ब गर्नुपर्छ भनेर चाहिँ सोच्थेँ। अनि सेफली ब्याक चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ।
Mountain climbing has taught Maya Sherpa the value of teamwork and the lesson of humility. Up in the mountains, we are really quite weak, even the toughest.
Talking about failures, Sherpa adds, every setback, every failure are retracements on the path to future success. Never give up on your dreams.
हामी नेपाली महिलाहरू मात्र अलिकति भनौँ न, कस्तो भनेदेखि बिहा गरिसकेपछि, बच्चा ठुल्ठुलो भइसकेपछि चाहिँ घरमा बस्ने होइन, अरू अरू सिम्पल कामहरू गरेर बस्ने जस्तो देख्छ भने फरेनरहरूमा त्यो देख्दैन होइन। विदेशीहरूमा जब बच्चाहरू हुर्किन्छ, ठुल्ठुलो भइसकेपछि त्यसपछि आफ्नो ड्रिमहरू पुरा गर्ने कुराहरू छ। तिनीहरूलाई देख्दाखेरि चाहिँ धेरै कुराहरू सिक्छ कि हामीले पनि, हामीले अझै पनि धेरै गर्न सक्दो रहेछ होइन। म्यान वुमेन त्यो आफ्नै ठाउँमा छँदैछ, तर हामीले धेरै गर्न सक्दो रहेछ, हामीले पनि उनीहरूबाट धेरै कुराहरू सिक्नुपर्ने रहेछ भन्ने कुराहरू। अनि त्यही हो, एउटा सेल्फ कन्फिडेन्स चाहिँ ज्यादा आउँछ। जुनै पनि स्थिति परिस्थितिमा हामी आफ्नो लाइफ फाइट गर्न सक्ने होइन, त्यस्तो कुराहरू छ। त्यस्तो यस्तो कुराहरू चाहिँ सिकेको छु भनौँ न।
We live around countless stories. Stories waiting to be discovered. Discover them through us, through our words, our lens, our voice, on any platform you like. Because we know what you prefer. Get your stories from MNS VMAG. Read, watch, listen.